हिलो गर्न खेततिर झरेको उकाली र ओह्राली गरिरहनु पर्छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, तिमी साह्रै चटक्क परेको, म त हजुर हिलो गर्न खेततिर झरेको, मेरो त गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिरहनु पर्छ।
ए हम्फुले, आज एकछिन थकाइ मारौँ।
अब धौ नै भएको छ नि दाजु, के थकाइ मार्नु हो? अब तिमीले भनिहाल्यौ, ठिकै छ नि त, मारौँ। अब रोपाइँ गर्नलाई पनि खेत रेडी भइहाल्यो।
आइज आइज, एकछिन आराम गरौँ।
हामीले काम चाहिँ खत्रै गरे, हेर त।
तैँले चाहिँ खतरै गरिस्। अब पहिला खुट्टा हुँदा त म पनि राम्रै काम गर्थेँ, अहिले अब खासै कतिको काम चाहिँ गरेन, नगरे सुख पनि भएन, के गर्ने हेर।
ए थाक्न चाहिँ थाक्यो हो दाजु,
होइन त धौ भएन भन्थिस् त, थाकेर रहेछस् त। अनि
के गर्नु भनिदियो नि तिमीलाई।
भन्छस् नि।
अनि हर्के दाजु, तिम्रो आमा के भएकी हुन्? जति बेला पनि तिम्रो र भाउजूको खेदो खनिरहेको देख्छु त। अघि त मैले थर्काइदिएँ हो।
अनि किन थर्काएको त? आमा भएर छोरा बुहारीको खेदो खन्न पनि नपाउनु? मेरी आमा छिन् त्यही भएर खेदो खन्छिन्, तेरी आमा छैनन्, कसले खन्छ तेरो खेदो?
अब मेरी आमा भएको भए यति साह्रो दुःख किन पाउँथ्यो र? हर्के दाइ, आमा नआउनुको पीडा त मलाई मात्रै थाहा छ हो।
अनि किन मेरी आमाले हाम्रो खेदो खन्नुभयो भनेर थर्काएँ भनिस् भन् त? हम्फुले, मेरी आमा भनेको तेरी आमा जस्तै होइन र? त्यही आमाले 9-9 महिनासम्म आफ्नो गर्भमा राखेर जन्माउनु भयो, आफ्नो 10 धारा दुध खुवाएर हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो। अनि आज तिनै आमालाई कसैले मैले त थर्काएँ भन्दाखेरि मलाई रिस उठ्छ, बुझिस्?
बुझेँ, अबदेखि यस्तो गर्दिनँ नि त, नरिसाउ न त। यो हर्के दाइले आमालाई यति धेरै माया गर्छन्, आमाले भने देखिसहँदैनन्, के भन्नु?
ओ हर्क दाइ र हम्फुले, काम गर्नु छोडेर के गफ गरेर बसिरहेको?
अब तिमीले हामीलाई बसिरहेको देख्यौ, काम गरिरहेको देखाए भए कति काम गरिरहेको, एकछिन थकाइ मार्नु हो भन्थ्यौ।
होइन, यो हम्फुलेले कति कुरा गर्न जानेको हो?
अनि तिमी नि तिमी जस्तोलाई त्यस्तै, ढिँडोलाई निस्तै।
ह्या हम्फुले, भइगयो नगरा के छोडिदे। अनि अमृता, तिम्रो रोपाइँ त अस्ति नै सकिया होइन?
रोपाइ त अस्ति नै सकेको हो, आज चाहिँ भट्ट लाउ कि भनेर आएको। ल गएँ है।
ल ल जाऊ, तिमीलाई हामीले बस पनि भनेको छैनौँ नि।
तैँले बस भने पनि बस्दिनँ।
होइन है हम्फुले, किन तेरो यो अमृतासँग त घरै मिल्दैन त।
अनि किन गर मिल्नु परेको छ र योसँग मेरो? को हो र यो मेरो? बरु उठ, काम गरौँ, उठ उठ, छिटो भ्याएर अर्को खेतमा जानुपर्छ।
ल ल ल ल ल त छिर म बिस्तार।
बसेर कहाँ हुन्छ?
ए यहाँ म गर्छु त, उता जा।
सबैले खेत रोपेर सकिसके, मैले भने अहिलेसम्म खेत हिलो बनाएकै छैन। खेतलै पाइँदैन। फ्याट्टै खेतला पाइयो भने मेरो आएर काम गर्नु कसैले मान्दैन। किन होला गाँठे? अमृता, कताको सवारी हो?
मङ्गल ग्रहको।
होइन, यो केटी के साह्रो घमण्डी भएको हो? राम्रो तरिकाले सोधिरहेको छु, उल्टो उल्टो जवाफ दिन्छ त। यसको यही बेहोराले कि अहिलेसम्म बिहे नभएको।
अँ, तिम्रै बिहे भएको छ। अहिलेसम्म 50 ठाउँमा केटी हेर्न गयो होला, कसैले बिहे गर्न मानेको होइन, अझै ठुलो कुरा गर्छ।
तैँले पनि त मानिनस् नि।
मैले चाहिँ तिमीसँग किन बिहे गर्ने हो र? तिम्रो बानी बेहोरा नराम्रो छ भनेर थाहा नहुनेले त तिमीसँग बिहे गर्नु मान्दैन। मलाई त झन् तिम्रो बानी बेहोराको बारेमा सबै थाहा छ, अनि मैले किन बिहे गर्नु? त्यही बानी बेहोरा गतिलो नभएर ऊ खेतमा हिलो समेत गर्न पाएको छैन, ताइन त्यही ठुलो कुरा गर्छ।
होइन, मेरो नराम्रो बानी के छ र हो? कहिलेकाहीँ रक्सी बढी भयो भने अलि धेरै हल्ला गर्ने त हो नि। रक्सी बढी भएर अस्ति रामेको गोठामा गएर भैँसीलाई हातपात गरेछ। अब यो रक्सी खान पनि छोड्नु पर्ला।
ए हम्फुले, कस्तो पानी तिर्खा लाग्यो, जा त खोलातिर गएर पानी लिएर आइज।
हजुर, अब खोलातिर गएर पानी ल्याएर त आउने, पानी ल्याउने भाँडो हुनु परेन, केमा ल्याउनु? गोजीमा?
त्यहाँ परतिर काम गर्नेहरू कसैसँग बोतल सोतल होला, यसो मागेर पानी लिएर आइज न। पानी खान नपाएर कस्तो प्याक प्याक भइसक्यो।
अब प्याक प्याक त म पनि भएको छु नि। ल तिमी यहाँ काम गर्दै गर, म कतै बोतलको व्यवस्था गरेर पानी लिएर आउँछु।
ल ल छिटो आइज नि फेरि।
ल ल। ओ दिदीहरू,
हजुर
पानीको बोतल ल्याउनु भएको छ र?
छैन।
अब यत्राजना खेताराहरू आछन्, एउटा पानीको बोतल ल्याउनु भएको छ र भन्दा ल्याएको छैन भन्छन्। ल्याए पनि दिन नखोजे होला नि, कम्ता छुच्चा छन् यिनीहरू। अब पानी ल्याउने बोतल मलाई कसले देला त? यो अमृताले ल्याएको छ कि यसलाई सोध्नु पर्यो। ए अमृता, पानी खाने भाँडो ल्याएको छु र?
लिएर छैन, लिएर छैन।
अनि किन नल्या त? खेतमा आउँदाखेरि पानी खाने भाँडो ल्याउनु पर्दैन?
अनि लिएर आउनु पर्ने भएको भए तिमीहरूले चाहिँ किन नलिएर आएको त?
हामीले ल्याउनु बिर्सिछौँ नि त।
मैले पनि बिर्सेर आएछु।
मैले जे जे भन्यो त्यही त्यही भन्छ। यसको बेहोरा त कहाँ छ र?
ओइ हाम्फुले, एकछिन यता आइज न।
होइन किन आउने हो र त्यहाँ?
आँखामा किरा पऱ्यो कि झिक्दैन, आइज न।
आउन्न म, तिमी नै यतै आऊ।
आइज न, आइज। कस्तो भाउ खाएको हो र?
भाउ खानु परेन, यतै आऊ न।
ल ल, म त्यहीँ आएँ।
है
ल निकाल्दै
है
फुक न।
है, यसले निकाल।
पर्छ।
है ए गयो।
Thank you.
ल ल thank. होइन किन हिलोले छ्यापी के होस्?
जिस्काएको नि।
ए जिस्काएको? ल तँलाई पनि जिस्का। ल ल ल।
भाउजू देख्नु पनि बुढाको चर्तीकला। धन्न मैले भिडियो गरेको थिएँ, तपाईँले देख्न पाउनुभयो। अब बुढालाई के गर्ने, बेलैमा गरिहाल्नुहोस्, नत्र भने सौता हाल्यो भने त गाह्रो हुन्छ नि जिन्दगी कटाउन। विचार गर्ने।
आज त लोतै पर्ने गरी पो थाकियो त गाँठे। ल फरुवा त उहीँ हर्के दाईको घरमा पो छोडेर आइछु। हुन त हर्के दाईको घरमा भएको सामान कसले लान्छ र, भोलि ल्याउनु पर्ला। विपना के गर्दैछस् हौ? आज त लास्टै थाकेको छु म। होइन मैले हेरे होस् कि क्या, कामबाट थाकेर आएको बुढाले के खाउँला जसरी हेरिराखे।
दिनभरि काम गरेर थाकेर आयो कि त्यो अमृतासँग जिस्केर थाकेर आयो?
अब्बै होइन के भन्छ है, कसले भन्यो तँलाई?
जसले देखे त्यसले भन्यो। दिनभरि खेतमा काम गर्न जाने निउले त्यो अमृतासँग जिस्केर आएको होइन? तिम्रो बानी त कहिले नसुध्रिने भयो है। अब गएर बसी हुन्छ त्यही अमृतासँग।
हत्तेरिका विपना, यसरी अरूको कुरा सुनेर आवेशमा नआइज न हो।
सुने होइन देख्या हो, सबै कुरा भिडियोमा देखिसके। अब उतै जाने उतै बस्ने, बस्नु परेको छैन मसँग। लाज पचेको मान्छे।
ए ए विपना, ए नरिसानु भने म त्यो अमृतासँग जिस्किन्छु भनेर जिस्केकै होइन। होइन, म त्यो अमृतासँग जिस्किया भिडियो कुन चाहिँ कोर्दीले खिचेर ल्याएर देखाएछ यसलाई? त्यो कोर्दी को हो थाहा पाउन मात्रै, त्यसको छाला नकाटी कहाँ छोड्छु र म? अब यसलाई म कसरी सम्झाउँ के? यो रिसाइ भने सम्झिनै मान्दैन। झन् दिनभरि थाकेर आएछु, यसो खुट्टामा तेल लगाइदिले भने त रिसले बम भएर भित्र गएर रात नपर्दै ढोकालाई।
बुढा, खै यता खुट्टा ल्याउनुहोस् त, म तेल लगाइदिन्छु।
बाबु पर्दैन,
कस्तो पर्दैन हो र? झन् दिउँसोभरि काम गरेर थाकेर आउनु भएको छ, तेल लगाइदिन्छु भन्नु पर्दैन भन्नुहुन्छ। खुरुक्क यता ल्याउनुहोस् खुट्टा।
तातो छ, बिस्तारो गर न। शान्ति, तिमीले मलाई कति धेरै माया गर्छौ है।
आफ्नो बुढालाई कसले पो माया गर्दैन त, सबैले गरिहाल्छन् नि।
गर्न त गर्छन्, तर तिमीले मलाई अरूको बुढीले अरूको बुढालाई गर्ने भन्दा धेरै माया गर्छौ शान्ति।
तपाईँले पनि त मलाई धेरै माया गर्नुहुन्छ नि। अँ साँच्ची, दिउँसो दाइ तपाईँलाई खोज्दै आउनुभएको थियो। हामीलाई पैसा दिन आएको होला भनेर दिदीले दाइलाई गाली गरे जस्तो गरेर मलाई सुनाएर जानुभयो।
भयो छोडिदियो, के गर्नु त, भाउजूको बानी नै त्यस्तै छ। अब उनलाई हामीलाई नघोसी खाएकै पच्दैन।
धन्न आमा माइत जानुभएको छ, नत्र त उहाँ पनि थपिनुहुन्थ्यो। होइन, तपाईँको आमाको भाउजूको हामीले के खाइदिएका रहेछौँ भने हामीलाई त देखिसक्दैनन्। यसरी छुटिएर आफ्नै मानो खाएर बस्दा पनि
भयो छाडिदियो के, अब आमा र भाउजूको बानी नै त्यस्तो हो। उहाँहरूलाई बानी लागिसक्यो हामीले कराउनु, सहेर बस्नुपर्छ। सहने भन्दा अरू उपाय पनि त छैन, के गर्ने भन त।
त्यही सहेर बसेको भएर त हेपेको नि। अब त अति गर्न थालिसके। त्यहाँ दाइले पैसा दिनुभयो भने लिने होइन नि, नलिँदा त उसै त यहाँ कस्तो वचन सहनुपर्छ, लिनुभयो भने त झन् के होला।
आहा, यो हो नि त तरिका। दाजु काम गरेर थाकेर आउँदाखेरि भाउजूले मजाले दाजु खुट्टामा तेल लगाइदिया कस्तो राम्रो सुहाएको। आहा,
अनि तँलाई चाहिँ बुहारीले तेल लगाइदिन्नन् र?
तेल लगाइदिनेको त कुरै छोड्नु न दाजु। म घर जाने बित्तिकै रिसाएर रात नपर्दै ढोका लाएर भित्र बसेँ कि अहिलेसम्म ढोका खोलेको छैन भने।
किन, के भयो र फेरि?
खै के भयो भनौँ, हुनै नहुने चिज भयो नि दाजु। अब के के भयो भन्ने कुरा पछि तिमीलाई मात्रै भेटाए बेलामा एक्लै भनौँला नि, भाउजूको अगाडि के भन्नु। यसो एक गाँस भात खान दिनुहुन्छ कि भनेर आएको, अहिले मैले तपाईँहरूलाई यो भयो भनेर भनौँला, मेरो कुरा सुनेर भातै खान नदिनु होला। अब के भन्नु, पछि भनौँला। दाजु यसो सपोर्ट ल्याएँ, म पनि लास्टै थाकेको छु कि। भाउजू भात अलिक बढी पकाउनु भएको छ भने थोरै पस्किनुहोस् न खाउँ।
शान्ति, कति पकाएको छ? जति पकायो भने देऊ नि त, यसलाई पनि भोक लागेको छ, बरु हामी यसो थोरै थोरै खाउँला।
हुन्छ हुन्छ,
ल पस्किदियो,
धेरै पर्दैन, थोरै भए हुन्छ। भोक मार्ने त हो नि, बेलुका धेरै खाने।
दिनभरि काम गरेको खाना त्यो खुट्टा अलिक अटाइन्छ है। ल भयो यति
पुग्छ पुग्छ हजुरहरूलाई त।
होइन, अलिकति हाल्यो हाल्यो, हामी थोरै खाउँला, पस्किदियो,
भयो भयो पुग्छ, तपाईँहरूलाई पुग्दैन होला।
पुग्छ पुग्छ, हामीलाई पनि पुग्छ। ल तरकारी हालिदियो।
भयो भाउजू भयो, बेलुकामा धेरै खानुहुन्न के, सकभर बेलुका त खाने नै होइन।
त्यसो भए नखाइकन जानुहोस् न त।
होस् भाउजू, अब हजुरले पस्किहाल्नुभयो, खाएरै जान्छु नि त।
ल खानुहोस्।
म खाएँ त दाजु, तपाईँहरू पनि खाएको भए हुन्थ्यो नि।
खान, हामी पछि खाउँला, बच्चाहरूले पनि खाएको छैनन्।
ए हस्, त्यसो भए म खाएँ है त।
ल ल खा खा, मिठो छ।
भाउजूले पकाएको मिठो हुन्न त।
विपना बुहारी यो घर जाने बित्तिकै योसँग रिसाएर रात नपर्दै ढोका लाएर भित्र बसेर अहिलेसम्म ढोका नखोल्या भनेपछि त यसले ठुलै गल्ती गर्यो जस्तो छ। के चाहिँ गल्ती गरेछ त? भोलि भन्ला नि त।
ल यो हर्केल पो पानी थुनिया रहेछ त। यहाँ मान्छेलाई रोपाइ गर्न पानी पुगेको छैन, खेत रोपिसकेको खेतमा पानी ल्याएर बस्ने कहाँ गएछ? आज यसलाई भेटाउने, यसको ढाड फुच्चाउँछु म। हर्के, मेरो खेतमा रोपाइ हुँदैछ भन्ने थाहा हुँदा हुँदै तैँले रोपिसकेको खेतमा पानी फर्काउने?
हेर्दा हो, तेरो रोपाइ हुँदैछ भने मलाई के थाहा त? मेरो धान मरिसकेको थियो, त्यही भएर मैले पानी लगाएको। अझ चोरी बोल्छस्?
फेरि यस्तै गल्ती गरिस् भने एउटा खुट्टा छैन होइन, अर्को पनि थुतिदिन्छु, विचार गर।
तैँले मेरो हर्के दाइलाई हेप्या? हँ, मेरो हर्के दाइलाई तैँले हेप्या? तँलाई उठ, तैँले अस्ति अमृता र म जिस्किरहेको बेलामा लुकेर भिडियो खिचेर मेरो बुढीलाई लगेर देखाउने होइन?
ए हम्फुले, ओए हात नहाल भने म क्या छोडिदियो अब।
यसले तिमीलाई त हात हाल्यो हाल्यो, अस्ति भिडियो देखाउने खिचेर मेरो बुढीलाई, यसलाई त कहाँ छोड्छु र? यसलाई मैले लक लगाइरहेको छु क्या, छोड न।
ए छोड, ए हम्फुले छोड छोड भने मैले भने मान।
यसलाई लक लगाइरहेको छु कि म।
ओ तैँले मलाई हात हालिस् छैन, पख, यसको परिणाम तैँले नराम्रोसँग भेट्छस्, भेट्छस्।
ल भेटाउनु त, अहिले भेटाउनु त, हेर्छस्।
ए तातो नगर भने।
तैँले मलाई चिनेको छैनस्, पख पख
ए ए हम्फुले छोड्न भने,
पख, तँलाई म देखाउँछु।
ल देखा नि त, देखा, म हेर्छु अहिले देखा।
छोडिदे छोडिदे भने गइसक्यो क्या।
अब गइहाल्छ नि मसँग डराएपछि। तिमीले नछेक्या भए यसलाई मैले जानेको थिएँ होइन। तिमी पनि के भएको हँ? यसले हात हाल्दाखेरि सहेर बस्थ्यो नि।
सहेर नबसेर के गरौँ त? म जस्तो अपाङ्गले सहने बाहेक अरू के नै गर्न सक्छु?
अपाङ्ग तिमी होइन हो हर्के दाइ, अपाङ्ग त त्यो विनोदे हो, जसले तिम्रो यस्तो हालत छ भन्ने थाहा पाउँदा पाउँदै हात हाल्यो। जसले अरू कमजोर हो भन्ने थाहा पाइ पाइ पनि हात हाल्छ, हेप्छ नि, हो त्यो हो अपाङ्ग। यो विनोदेले मलाई हेप्न सक्यो? देख्यौ नि कसरी डराएर भाग्यो।
ए हम्फुले सुन्न, त्यो विनोदसँग लफडा परेको कुरा शान्तिलाई नभन है, शान्तिले पिर गर्छ क्या।
ल ल भन्दैन ढुक्क हौ, यस्ता कुरा घर परिवारमा पुर्याउनु नै होइन नि। बरु तिमीले अहिले नभन है भन्छौ, आफै बिर्सेर भन्न सक्छौ, तिमीले चाहिँ नभन बिर्सेर पनि।
अब झन् तँलाई नै नभन भनिराखेको छु, अनि म चाहिँ गएर शान्तिलाई यस्तो कुरा भन्छु होला त। अनि तँ चाहिँ कहाँ जान लाग्यो?
कहाँ जानु लाग्नु नि? त्यो सेमन्तेको खेतमा अस्ति आली लगाएको पैसा लिनु थियो, त्यही पैसा दिन्छ कि भनेर लिन जानु लाग्यो।
म भर्खर त्यही सेमन्तेको घरको बाटो हुँदै आएको, त्यसको घरमा तालचा लगाइरहेछ, सेमन्ते घरमा छैन।
छैन त्यो घरमा?
अह
कहाँ गएर मरेछ त? अब घरमा छैन भनेपछि के गइरहने? जाउँ त घर जानु लाग्यो नि।
तँ जा, म एकछिनमा आउँछु। अथवा खेतमा धान मऱ्यो भनेर झन् पानी लगाइरहेको थिएँ, त्यो साले विनोदेले आएर हात पनि हाल्यो, त्यो पानी पनि त्यसले चाहिँ आफ्नै खेतमा लगाएर आएको छ। म एकछिन त्यो खेतमा पुगेर आउँछु।
ए म पनि त्यो मङ्गलले मेरो खेतमा पानी लगाइदिएछ है भन्दै थियो, बिर्सिछु। तिमी पनि गएर लाएर आऊ, म पनि त्यो मङ्गलको खेतमा पानी लाएर आउँछु, अनि सँगै जाउँला तल।
ल ल, यो हम्फुले मेरो लागि ज्यानै दिन तयार हुन्छ। रगतको नाताभन्दा भावनाको नाता ठुलो हुन्छ भन्थे, हो रहेछ।
त्यो हम्फुलीको चुरीफुरी अलि बढी भइरहेछ, त्यसलाई केटाहरू बटुलेर नकुटी त म कहाँ छोड्छु र?
एक्लै कुट्नलाई तँलाई आँट पनि आउनु पर्यो नि। केटाहरू बटुलेर मलाई कुटाउनलाई कहाँ पाउँछस् तैँले केटाहरू? सात गाउँका मान्छेहरूले तँलाई मनै पराउँदैन, त्यही भएर त आजसम्म कसैले छोरी नदिएर बिहे नै गर्न सकेका छैनस्। खै छोड मेरो बाटो, म यता जानु लाग्यो। हो यसरी भने मान्नुपर्छ, अनि सबैले मन पराउँछ। अनि यता सुन, त्यहाँ हर्के दाइलाई एक्लै भेटाए बेलामा हातपात गरिस् भने नि तँलाई के गर्छु मलाई मात्रै थाहा छ। तेरो छाला काटेर डम्फु बजाउँदै हिँड्छु, बुझिस् नि। हर्के दाइलाई हातपात गर्नेको त कुरै छोडौँ, आँखा जुदाएर हेरिस् भने पनि तेरो खैरियत छैन, विचार गरिस्।
यसले त अति नै गर त मलाई भोग्छ, यसको परिणाम यसले नराम्ररी भोग्छ।
ल चुकुल पो लगाएर छन् होइन, बुढाबुढी कहाँ गएको रहेछन्? ए शान्ति, होइन यो घरका मान्छे कहाँ गएछन्?
मलाई के थाहा कहाँ गयो भनेर।
होइन यो हर्केको बुढीको के साह्रो भाउ बढ्या हो? राम्रो मुखले सोधिरहेको छु, रुखो बोलेर पो जान्छ बा।
यिनको बानी नै यस्तै हो, कोसँग कसरी बोल्नुपर्छ भन्ने कुरो थाहा छैन कि यिनलाई।
अनि तिमीलाई चाहिँ थाहा छ त यो घरको बुढाबुढी कहाँ गए?
बुढो चाहिँ खेततिर गयो होला, बुढी चाहिँ कता गयो मलाई थाहा छैन। हो, कसैले सोध्यो भने मैले जसरी जवाफ दिनुपर्छ, अनि सबैले राम्रो मान्छन्।
शत्रु खोज्न टाढा जान पर्दैन भने यही हो।
यिनीहरूका देउरानी जेठानी पनि कहिले नमिल्ने भए। अब त्यो हम्फुलीलाई अस्ति आली लगाएको पैसा देऊ भनेर आएको, अब घरमा बुढाबुढी नै रहेनछन् भने हे पैसा चाहियो भने घरमा लिन आउँछ।
कुलो यति सानो छ, कसको खेतमा पानी लाउनु? त्यो मङ्गलेको खेतमा पानी लायो भने ढङ्गले रिसाउँछ, ढङ्गलेको खेतमा पानी लायो भने गङ्गते रिसाउँछ। यो अर्काको काम गर्नु पनि बेकार छ के। हुन त आफ्नो काम गर्नलाई खेतबारी केही छैन, धन सम्पत्ति केही छैन। अनि को हो, को हो भने होइन, को हो के? हर्के दाइ त होइन। अनि यो केटीको जस्तो हात कसको हो भनौँ न, को हो?
म हो कि त्यस्तो नचिनेको?
अब होइन अमृता, तिमी मसँग धेरै नजिस्क्यौ है, अरू केटासँग जिस्किया जस्तो होइन म। अस्तिमा तिमीले मलाई हिलोले हानेर जिस्काइहाल्यौ, म पनि के कम त नि भनेर तिमीलाई पनि हिलोले हानेर जिस्किहालेँ। उहाँ त्यो विनोदले लुकेर भिडियो खिचेछ र घरमा लगेर बुढीलाई देखाएछ। अहिले मेरो बुढी रिसाएर मसँग बोलेकै छैन। तिम्रो पो न कोही न पोही, कसैले केही गर्ला केही भन्ला भन्ने डर छैन। मेरो त बुढी छेकर त, त्यही पनि अनेक समस्या पार गरेर जोगाए बुढी पो हो त। तिमी यहाँबाट गइहाल। अहिले त्यो विनोदले कहाँबाट लुकेर भिडियो खिचेर लगेर बुढीलाई देखाउँछ, अनि फेरि अर्को समस्या आइपर्छ। यता कतै लुकेर त्यो विनोदले भिडियो त खिच्या छैन नि, कतै देख्दिनँ, आज त खिच्या छैन होला। ल तिमी यहाँबाट गइहाल त, गइहाल न, के हेरिराखे?
ल के ल जान्छु, जिस्किन पनि नआउने। अरूको बुढासँग नि त जिस्किन्छु नि। खै उसको बुढीहरू त रिसाउने नबोल्ने गर्दैनन् क्यारे। कसैको नभएको बुढी यस्तै रहेछ।
के सबैका बुढी एउटै हुन्छन् र भने? तिमी कसैको बुढासँग जिस्किरहेको बेलामा त्यो विनोदले देखेर भिडियो खिचेर अर्का बुढीलाई देखाइदिस् त, तिमीलाई त नि लुस्न आउँछन्। धन्न मेरो बुढी त लुस्न आइने, जति लुस्ने हो मैलाई लुचिरहेको छ।
होइन, विपना त अझै आएकी रहेनछ। घरमा ढोका नै लगाएर कता गइछिन् आज यिनी?
बुहारी नानी, तिमी धारामा आएकी रहेछौ, घरमा गएको कोही पनि रहेनछ। अनि हर्के चाहिँ कहाँ गयो नि?
खेतमा पानी लाउन जानुभएको छ।
मैले हिजो हर्के आएपछि भेट्न पठाइदेऊ भनेको होइन, भन्ने हो क्या हो, भेट्नै आयो नि त। ल
के हो दाइ यो?
खसीको मासु हो, त्यहाँ तल सन्तोषले खसी काटेर छ, दुई भाग लिएर आएको, एक भाग तिमीहरूलाई एक भाग हामीलाई।
हामीलाई पर्दैन दाइ, हजुर नै लैजानुहोस्।
के भन्छ नि? ल समात।
आफू त के हौ, ज्वाइँलाई भात भनेको यही हो। किन ल्याइदिनु परेको नि यिनीहरूलाई खसीको मासु? खेल्यौ नि। जेठाजुलाई छोएला भन्ने डर पनि छैन है। हुन त यस्तालाई के डर, इज्जत भए पो डर हुन्थ्यो। तपाईँ चाहिँ के भएको हँ? जेठाजु बुहारी छुनु हुन्न भन्ने कुरा उहाँ महारानीलाई थाहा नभए नि तपाईँलाई त थाहा थियो नि। खुर्को भएर आउनु।
के के बोल्छ बोल्छ भने यो जमानामा पनि यस्तो कुरा गर्छन् भने, यस्तो कुरा सुनेर मलाई त अचम्म लाग्छ भने।
दाइ, तपाईँ हाम्रो नजिक नपर्नुहोस् अनि हामीलाई दया गर्न पनि छोडिदिनुहोस्। तपाईँ हाम्रो नजिक परेको, हामीलाई दया गरेको आमा र दिदीले देखिसक्नुहुन्न। बेकारमा हामीलाई किन गाली खुवाउनुहुन्छ भन्नुहोस् त?
ल ल तिमी चिन्ता नगर, उनीहरूलाई म सम्झाउँछु। म गएँ है।
ओ अम्फुले के गर्ला यहाँ?
यसो बेलुका तिउन खानु हुन्छ भनेर गोपी टिप्नु लाग्यो,
अहिले अर्का गोबी चोर्दाखेरि चाहिँ नि गाला पर्किने गरी हान्छु,
मार्दैन थाहा पायो भने
कसैले देखेकै छैन। जाउँ जाउँ जाउँ।
अनि देखेन भन्दैमा चोर्ने त गधा हिँड।
ए हर्के दाइ, मेरो बुढी विपना रिसाएर मसँग बोलेकै छैन हो। कति बोलाउनु खोजेँ बोल्दै मान्दैन, भात खान समेत देखि छैन भने।
अनि तँलाई भात खान दिनु त तेरो बेहोरा हुनु पऱ्यो नि त, बोल्ने बाटो राखेको छ तैँले। अनि तँलाई चाहिँ त्यो अमृतासँग अस्ति किन जिस्किन पऱ्यो त?
मैले तिमीलाई ऐनी भनिसकेँ त, त्यस्तो गलत नियतले जिस्के होइन म भनेर। फेरि त्यो विनोदले भिडियो खिचेर विपनालाई लगेर देखाउला भन्ने मलाई थाहा पनि त भएन नि। ऐनी त्यो मङ्गलेको खेतमा पानी लगाएर कुलोमा आएर खुट्टा धोइरहेको थिएँ, पछाडिबाट आएर आँखा धोपिदिन्छ भने। म त रिसाएर थर्काएर पठाइदिएँ हो दाजु।
ठिक गरिस्, त्यसको बानी नै त्यस्तै छ। तँसँग मात्र होइन, त्यो जोसँग पनि जिस्किन्छ। पहिला पहिला मसँग पनि जिस्किन्थे। मैले एक दिन खुब रिसाएर चाहिँ नि थर्काएर पठाएँ, त्यो दिनदेखि मसँग जिस्किन त के बोल्न पनि अप्ठ्यारो मान्छ।
अब मसँग पनि त्यस्तै गर्छ कि। बरु हर्के दाजु, अहिले तिमी मेरो घरमा गएर त्यो विपनालाई सम्झाएर विपनाको र मेरो बोलचाल गराइदिएर मिलन गराइदिनु पर्यो के, नत्र त त्यो जिन्दगीभरि मसँग नबोली बस्ने जस्तो छ। लौ न त्यति गरिदिनु पर्यो हो।
ल ल ढुक्क हो, तेरो लागि म यति त गरिदिइहाल्छु नि। आज तेरो र तेरी बुढीको मिलन म पक्का गराइदिन्छु। ल हिँड,
हस् दाजु, तिमीले यति गरिदियो भने धर्मै लाग्छ हो तिमीलाई।
ल ल हिँड, जाउँ यार, खुसी भएको।
जाऊ।
विपना भाउजू, अमृतालाई बिहा गरेर तपाईँको बुढाले तपाईँमाथि सौता हाल्ने भयो। सौता नहाल्ने भए यसरी जिस्केर कोही बस्छ त? तपाईँ आफै भन्नु त। तपाईँको माया बढी भएको त्यसलाई मैले भिडियो देखाइसकेँ, तपाईँले भिडियो हेर्नुभयो। श्रीमान श्रीमतीले बनाएको नियम कानुन अनुसार कुन धाराको कुन दफामाथि टेकेर सजाय दिनुहुन्छ दिनुहोस्। ल भाउजू म गएँ, विचार गर्नु है।
यो मान्छे कहिले नसुध्रिने भयो, यसलाई त म के गरौँ?
हर्के दाजु, देख्यौ नि यसको रिस अहिलेसम्म मरेको छैन। अब तिमीले यसको रिस मारेर यसलाई र मलाई बोलचाल गराइदिएर मिलन कसरी गराइदिन्छौ तिम्रो जिम्मा है।
ल ल धेरै चिन्ता नगर, म मिलाइदिन्छु। हिँड,
अगाडि हिँड न,
तेरो घर म अगाडि जानु।
केही हुन्न, हिँड न।
ल ल बस बस। विपना, तिमी त रिसाएर यो हम्फुलेसँग बोलेकी छैनौ रे नि, हो?
किन बोल्नु? बोलेर नि केही काम छैन अब।
त्यसो नभन न बुहारी, बिचरा यो हम्फुलीको केही गल्ती छैन क्या, सबै गल्ती त्यही अमृताको हो।
छैन छैन, त्यसैको हो।
ल मानौ यो हम्फुलीले गल्ती गर्यो, तर यसले जानी जानी गल्ती चाहिँ गरे होइन क्या।
होइन,
त्यो अमृता आफै योसँग जिस्किन आयो, यसले चाहिँ इन्कार गर्यो नजिस्की भनेर। त्यति गर्दा गर्दै पनि जबरजस्ती योसँग जिस्किया भएर जिस्किया जस्तो देखिया मात्रै हो क्या।
हो त्यही हो,
अब त्यो फटा विनोदेले भिडियो देखायो भन्दैमा यति राम्रो मिलेर बसिया बुढाबुढी झगडा गरेर नबोलिकन बस्न हुन्छ त?
हुन्न नि,
त्यहाँमाथि त्यो फटाले सुरु र अन्तिमको सबै भिडियो काटेर बिचको मात्रै देखाएछ। पुरा भिडियो देखाएको भए त वास्तविकता के हो भन्ने कुरा छर्लङ्ग भइहाल्थ्यो नि।
भइहाल्थ्यो नि त्यो त, अस्ति नै हुन्थ्यो नि।
ट्रेलर मात्रै हेरेर फिल्मको कहानी सबै थाहा हुँदैन क्या बुहारी। ट्रेलरको काम भने मान्छेलाई कन्फ्युज गराउने मात्रै हो।
हो नि, अहिलेसम्म भएकै त्यही हो। अब त्यो विनोदेले फिल्म देखाएन, ट्रेलर मात्र देखायो। अब त्यही ट्रेलर हेरेर यो कन्फ्युज भइरहेछ दाइ।
ए आजको भिडियो चाहिँ त्यसो भए पुरा फिल्म होला होइन? तिम्रो आजको करतुत पनि सबै हेरिसकेँ मैले। कुनै कुनै फिल्मको ट्रेलर हेरेर पनि सबै कहानी बुझिन्छ। अब धेरै बहाना बनाउनु पर्दैन, मैले सबै थाहा पाइसकेँ। हेर्नुहोस् दाइ, नेताहरूले भ्रष्टाचारीको फाइल लुकाएको जस्तो तपाईँ पनि यो मान्छेको करतुत लुकाउनु नखोज्नुहोस्, फेरि राम्रो हुने छैन। आजबाट यिनको बाटो अलग, मेरो बाटो अलग। तपाईँको भाइलाई तपाईँकोमा लगेर राखे हुन्छ, छिर्ने होइन यहाँ घरमा।
ए हर्के दाइ, आज पनि त्यो विनोदेले भिडियो खिचेर ल्याएर देखाएछ, अब के गर्ने हो?
के गर्ने हो मलाई थाहा छैन। तैँले गर्दा बेकार म पनि नराम्रो हुनु पर्यो। तिम्रो बुढाबुढीको झगडा मैले मिलाएर मिल्छ जस्तो लागेन, यो कुरा स्पष्ट भयो। अब कसरी मिलाउने आफै मिला, म चाहिँ गएँ।
ए हर्के दाइ, अब आफै मिलाउनु सक्ने भएको भए आजसम्म त मिलाइसक्थेँ नि। के हुन लाग्यो यो?
जिउँदो लास भई जिन्दगी यो बाँचिरहेछु, आँखाभरि आँसु लुकाई हाँसिरहेछु।
आकाशले थिचिदिन्छ मलाई हरेक पल, विश्वासले बेचिदिन्छ मलाई हरेक पल,
हरेक पल, हरेक पल, हरेक पल, हरेक पल। आगो छेउको असिना झैँ मेरा हर इच्छा, जिन्दगीले लिइरहेछ अग्नि परीक्षा। भाग्यले नि लुट्यो मलाई हरेक पल पलमा,